के भयो नवीन?
केही भएको छैन।
धेरै कुरा भइसक्यो नानी, यहाँ नवीनले अर्कै बिहे गरिसक्यो। म त टाढाको मामा, सम्झाउन आएको, मान्दै मान्दैन। अब तिमी नै सम्झाउ। हिँड कमल।
के यो कुरा साँचो हो?
मैले त विदेश जानका लागि मात्र नक्कली बिहे गरेको हो।
कति सजिलै भन्नुभएको नक्कली बिहे भनेर। के थाहा पछि सक्कली नै पो गर्ने हो कि?
त्यस्तो हुन सक्दैन, त्यो पनि भन्न सक्दिन। सृष्टि, मैले तिमीलाई धोका दिन खोजेको होइन। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि गन्तव्य फेरिँदो रहेछ। आफ्नो लागि मात्र सोचेर नहुने रहेछ, घर परिवारको लागि त्याग गर्न पनि सक्नुपर्ने रहेछ। एकातिर सम्हाल्दा अर्कोतिर फुस्केको पत्तै नहुने रहेछ। जस्तै सीता भाउजूलाई हेर न, आफ्नो आमाको खुसीको लागि तिम्रो दाईसँग बिहे गर्नुभयो, आफूले माया गर्ने रमेश दाईलाई छोड्नुभयो। यसको मतलब यो होइन कि उहाँले रमेश दाईलाई धोका दिनुभयो। सृष्टि।
भयो, मैले सबै कुरा बुझिसकेँ। तपाईँको मनसाय मलाई बल्ल थाहा भयो। तपाईँको नक्कली बिहे होस् कि सक्कली बिहे होस्, त्यो सुन्दा मलाई त्यति दुःख लागेन जति तपाईँले आफ्नो जिन्दगीको यत्रो निर्णय लिँदा मलाई एकचोटि पनि भन्नु भएन। तपाईँले त मलाई विश्वास नै गर्नु हुँदैन रहेछ। तपाईँको मनमा त म रहेन रहेछु।
सृष्टि, मलाई बुझ्ने कोसिस गर सृष्टि, एकचोटि मेरो ठाउँमा आफूलाई राखेर हेर।
मैले बुझेँ नवीन, तपाईँले आफ्नो भविष्यको लागि सोच्नुभयो, राम्रो गर्नुभयो, तर तपाईँले त मलाई बुझ्नु नै भएको रहेन रहेछ। तपाईँले एकचोटि आएर मलाई सृष्टि म यस्तो काम गर्दैछु भनेको भए म हाँसी हाँसी तपाईँको भविष्यको लागि त्याग गरिदिन्थेँ। शुभकामना छ तपाईँलाई।